दाइ हजुरले अब यत्रो माछा मार्नुमा खै देखाउनु त माछा।
खै क्यामेरामा। ल फाइनली गाइज हेर्नु त, आम्मामामामा यार यो गाउँले यी यसको साइज चाहिँ यत्रो हो, यी यत्रो पऱ्यो यार।
आमामामामा।
ल गाइज यो के हो हेर्नु, यी यसरी चलेछ।
माछा छ क्या, बाम माछा।
Hello guys, welcome back to my YouTube channel SKT vlog 15 and new day new vlog. आज म फेरि पनि है यो खोलाकै भिडियो लिएर आएको छु। अब भर्खर हामी चाहिँ घरबाट करिब करिब हामी लगभग यहाँबाट 30 किलोमिटर वर आइसकेका छौँ। मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ भेरी नदी, अनि यतातिर मेरो भाइ सपोर्टर, अनि कोही ऊ तल गएका छन्। अनि जे होस् आज चाहिँ हामीले बुदुना माछा मार्न गइरहेछौँ। बुदुना लोरे के के हुन्छ नि यो गाउँलेमा। अनि सो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज, इन्जोय the video. ल गाइज मेरो लुक्स भन्नाले पनि अब मेरो गेटअप चेन्ज भइसकेको छ। अब म जाँगे र यो जाँगीसँगै छु। अब यो हो कि जाल, अस्ति नै देखाएको चाहिँ ठुलो जाल हो यो, यो चाहिँ एक औँले एउटा औँला छिर्ने भएको भएर अब म यसलाई बगाउँछु। फर्स्ट टिप के हुन्छ आज, अब वेट भयो कि हल्का भयो कि, अब यसलाई ट्रायल हान्दैछु। भयो ठिक छ, नत्र बगाइ लाग्छ गाइज। सर आइज न,
यता पनि
ल दाइ यार यस्तो भन्नै आउँदैन।
भन्ने प्र्याक्टिस गर्ने त प्र्याक्टिस
प्र्याक्टिस गर्ने त।
गर्ने प्र्याक्टिस
कतिको कालो देखिएछ
अरे कालो त कालै, हाम्रो रङै कालै छ अनि
न, कति भन्नाले कतिको छाया परिरहेको छ, सनलाइट उता छ र।
छाया त पर्यो दाइ यार।
दामी देखेको क्या।
अनि ल गाइज म चाहिँ अब करिब 50-60 मिटर माथि जान्छु। सुरुमा धेरै टाढा जाँदैन, अहिले माथि गएर जालै बस्दैन भने मजा आउँदैन क्या। भेना पौडी खेल्दै आउने तपाईँ पनि? ल आउनु।
मलाई त चिन्दै नमान्ने जस्तो।
हजुर पौडी खेल्ने
हेर क्यामेरा खसाइदिन्छु भने त बाबु गयो ढुङ्गा यार।
खस्दैन त यार क्यामेरा यार, मान्छे खस्नुलाई क्यामेरा खस्दैन।
अब टक्क अब माछा साछा मारेर कहीँ अब यसो पेट पूजा हुन्छ कि भनेको अब गाह्रो छ। पानी पनि कलर एकदम कस्तो कस्तो चेन्ज भइरहेछ। आज माछालाई कतिको दुःख दिने हो। अनि गाइज अब तपाईँहरूतिर कसरी माछा मार्नुहुन्छ थाहा छैन होइन, हामीतिर त यस्तै हो। म पानीमा पसेँ है, अब एकछिनपछि तपाईँले देख्नुहुन्छ।
ल
जाङ्गेसँग अलि अप्ठ्यारो हुँदो रहेछ क्या।
नाङ्गे मिटर सजिलो हुन्थ्यो के
अब एघारले भेटचोटि हुँदैछ केही कुरा डुबेर
डुबेर हो। यहाँ डुबेर पानी निक्लिन्छ।
उयो टच भएपछि अनि फेरि अफ गर्ने बेला फेरि त्यो अनि अफ भएपछि फेरि लगाउनु।
भिडियो भइसक्यो। ल जा,
ल पहिलो सुरुवात भेरीमा
हजुर
जाँदैछु, पहिलो सुरुवात मेरो।
राम्रोसँग खेले मर्ला फेरि।
पानी त बहुत चिसो छ है।
बाख्राको
ल खानु, खाँदै भन्दै गर्नु है, टेस्ट बताउनु।
टेस्ट त ठिकै हुन्छ यो पानी, तर हामी अहिले समुद्रको किनारमा आएको छौँ, त्यही भएर समुद्रको किनारमा पानीको सर तेज भएर यहाँ पुरा आफै
अलिक बाख्रा फुले जस्तो फुल्यो त धेरै नखानु। के उल्टो हान्ने हो?
त्यही बारी भिडियो गर।
अँ ल ल हुन्छ, ल ल हान्नु हान्नु छिटो, लाग्दैन।
ढुङ्गा त ढुङ्गा चोट लाग्यो लागोस्। या के अरे आशिष यता आएर सक्छ नि सक्दैन दाइले भन्थ्यो यता आएर।
ल
ढुङ्गा
खै धेरै टाढा छ,
या
यति टाढा हान्छु नि कहाँ नजिक हान्छु मैले फेरि।
ल गाइज अब भर्खर एउटा मारेछौँ, हामी 5जना छौँ। अब कतिखेर मार्ने हो, अझै 5वटा। अब चाहिँ म यो सिसा हाल्दैछु, कतै हल्का भयो कि भनेर। छेउबाट बगाउँदा पनि लागेन, अब मेनबाट बगाउनु पर्ने भएको छ। ए यति मसिनो हुन्छ यो सिसा भन्ने। आज बगाइ लाग्ला जस्तो भएको छ गाइज।
यस्तो गरेर नि आइहाल्छ।
कतिवटा छ त्यहाँ सिसा?
अरू काम नभए तँलाई
छ है। त्यो सबै सिसा थप्छु म।
यता थपिसकेको
थप्दैछ त्यहाँ। इधर देख सकते हो बाख्रा, ए बकरी, ए बकरी, बकरीलाई देखाइदेऊ त। यो बकरी अब बिचरा कति घाटा लाग्यो होला।
अहिले बकरी पोली पोली खाने अहिले
हेर्नु ल, ए
गाडो हो कि मर्न
मरेर फालेको हो कि के हो त्यो थाहा भएन गाइज।
हेर त कस्तो
अलि फ्रेस भइदिए त हामीले पनि सोच्ने बाध्य बनाउँथ्यो यसले। तर केही छैन, यहीँ डोरी सोरी टक्क लाएर केही छैन। तर यो मरेर फालेको हो कि के भएर फाले हो यो
भिडभाड छत्या होला कि
भिडबाट? खै यार, मरे पनि त गाड्छन् होइन, भेरीमा त नपकाउनु पर्ने। 8-10 हजार गयो कसको बिचरा। अब हामी चाहिँ एकछिन स्विमिङ पनि भइरहेछ, यो माछा नमार्नाले अलिकति टेन्सन भयो।
भर्खर आयो
माछा लाग्दोस् भने त हिजो त 1 किलो जति मारेको हामीलाई कि। ओ अब यहाँ लागेन भने नि हामी लोकेसन चेन्ज गर्छौँ। यहाँ सिधै साल्टागुरी जान्छ मेना,
सल्टागुरी भनेको त।
भेरीदेखि माथि।
कता उयोभन्दा अझै माथि
अब 2-3 चक्कर हानौँ, 2-3 चक्करमा लागेन भने साल्टागुरी जाऊँ।
ओके छ त।
मस्त छ ठाउँ त्यहाँ त झन्।
पौडी खेले जस्तो
तलबाट माथि चाहिँ यस्तो ठुलो ढुङ्गा छैनन्।
बगानमा यस्तै दह्रो पानी आउन्न,
अँ छैन यस्तो। म त यहाँ एकान्त हुन्छ भनेर यहाँ आएको क्या, लाग्छ कि भनेर काट्टा लाउने ठाउँ त्यहाँ हुन्नन्।
त्यहाँ मान्छे मात्रै हुन्छन्।
को कोही अब पुतली लिएर आएको हुन्छन् कि कहिले काहीँ, हामी त्योसँग के सरोकार पऱ्यो। तर आज चाहिँ
उसलाई तिमी बजाइलाई पनि लिएर आउने खासमा।
बजाइ बाइकमा किन बाइकले तान्नु न
बजै आउनु त कोही धेरै मान्छे आउने भन्थे, तर
हजुर।
अब आज
आउनु त धेरै आउने भन्थे, कहाँ बस्ने
अब ट्र्याक्टरै ल्याउनु पर्ला जस्तो
त है।
नगरेन यार।
ट्र्याक्टर होइन, ट्र्याक्टर होइन भएन, अब माछा लायो भने गाडीमा पनि आउँछ।
तपाईँ केटाकेटी
तर कहाँ सजिलो छ कि माछा मार्न के।
पनि
तर केही नभए पनि एकचोटिमा दुई तिनवटा आए त पनि जाँगर लाग्थ्यो नि।
तिनवटा
म अस्ति मैले
3-4टा।
खाने भन्दा
यस्तै मेरो टिकटक बनाएको थिएँ, यस्तै पुरेको यस्तै मात्रै हो त नि।
ए गर्नु न, मान्छे आकारको खन्नु, मान्छे आकारको खन्नु, पहिला यस्तो गर्नु, हातले नाप्नु होइन, सुइँ खन्नु यस्तो मुखी गर्नु न, अनि भिडियो भलग हुन्छ।
अनि अनि ऊ के अरे तपाईँ पुरिनु होइन, फेरि यस्तरी टाउन नदियो
अँ टाउको मात्रै
हो दाइ, तपाईँ आउनु,
पुरा यस्तरी गर्ने आउने,
हो। अँ गर
तपाईँ आउनु, हुन्छ कि हुन्न?
ए यहाँ आउने भन्नु।
गाउँमा त बिहे गर्दैन भन्छन्, खास के हो कारण भन्नु?
रहस्य के हो?
तपाईँलाई केटी मन नपऱ्यो भने एउटा कुरा गर्नुहोस्।
केटीले मन नपारे अघि मन नपरे हजुर सुन्नु न,
तपाईँ आफैलाई सोध्नु, अब आफै भन्नु।
गोरु दाइ यहाँ आउनुहोस्,
चुट्यो क्या,
किन
यहाँ आउनु न दाइ, तपाईँ किनभने प्रश्न आउनु न।
पुर्ने हो, पुर्ने हो।
पुर्दिनु पुर्दिनु, घाँटी पनि यत्रै हुन्छ र।
अहिलेसम्म चाहिँ ए पोइन्ट तपाईँ यार अहिलेसम्म पनि
ल फुटाइदिनु यहाँ तपाईँको बहिनी आयो।
डाउन भएन बेला, पुरै डाउन अझै।
यार आफ्नो खाल्टो खाल्टो खन्न सक्नुहुन्न यार।
भुँडी सुद्धा तल दबाउने
ए भुँडी माथि निक्लेछ
अनि त्यो अलिअलि खन्दा हुन्छ त नि। टाउको
रोक्नु एकछिन,
कहाँ हात देखियो, फेरि हात देखियो अझ खन्ने।
अलि तल खन्नु,
ल ल ल
तपाईँले त्यस्तो खन्नु म
अघि नै बसेको बेला खने पो हुन्थ्यो।
के थाहा त हजुर नदेखिला भन्ने लगाइरह।
अँ अब त अटाउनुहुन्छ।
ल पुर्दिउँ।
ए पुर्ने त होइन, रोक रोक एकछिन आशिष। ए हुने त उ त्यो अर्को मेरो मोबाइल साथीहरू मलाई आँखाले चाहिँ फाल्नु जे गर्नुहोस्।
आफ्नो आफै गर्छ है, आफै गर्छ।
बचाऊ ए मेरो
पुर्दियो
नै टाउको पुरा मलाई जिप्समा हालिरहेको छैन अहिले,
पुग्ने हुन्छ।
आँखा चिम्लिने,
है आँखा पऱ्यो
आँखामा पर्यो।
अलिअलि के होइन।
आँखा चिम्लिने एकैछिन त हो नि।
खासमा देखाउने ल जुम गर्नु अगाडिदेखि
ल अब
मिलाउने सबै मिलाउने।
भइसक्यो।
ल नै यो वरिपरको पनि उन्नु गराइदिनु क्या।
मुखमा प्लास्टिक हालेर पुरिदिनु त, मुखमा पनि
अक्सिजन लेभल अलि
प्लास्टिक कहाँ छ त?
झोलामा होला।
ल गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो भेनालाई,
मोटो ढुटु गरिरहेछ।
उहाँको सास चाहिँ चलिरहेको छ। एकछिन छोड्नु त, देख्न सक्नुहुन्छ। कसरी हल्लाएको यार पेट मेरी आमा। ल हेर्नु गाइज यो के हो यो, ए हेर्नु त आमामा, ए बाल्ल हल्लेको
अक्सिजन लेभल लो भयो, चरीको भाँसीको त्यहाँ
ए हाइलाइट हुन्छ कि। ए देख्नु ल है, ल गाइज यो के हो हेर्नु, ए यसरी चलेछ।
माछा छ क्या, बाम माछा।
गोर्दा मुखमा प्लास्टिक हालिदिनु।
हाल्दैन।
ल मान्छे है गाइज, मान्छे।
क्यामेरा त राम्रो
अहिले यस्तो मजाको आनन्दको चिसो भइरहेको छ, तलबाट केले खै टोकेको थियो त्यही भएर यस्तो हल्लेको, अन्त फेरि पनि टोक्ने छोडेर हल्लाएको छैन है फेरि।
एउटा बाँस होइन
क्यामेरा
गोर्दा अहिले पेटमा पनि टेक्नु।
न, ठिक छ, सास त फेर्नु पऱ्यो त्यहाँ। बाबा भेना पेट यस्तो छ यार, हलचल भएको यार बाबा।
राम्रो छ है क्यामेरा।
ल गाइस ए यही हो हाम्रो प्रगति। अहिले त बौरेछ हेर त है। ए
जिन्दै रहेछ माछा।
यो त जिउँदैछ अहिले होइन, अघि त मरे जस्तो गरेको थियो त
त्यही त मैले त मरे जस्तो भएको थियो।
भनेको त
दुइटै खाने कि एउटा माथि हो?
होइन। एउटा त मऱ्यो, एउटा त मैले अघि नै कचक्कै पारेँ हो त सरालबाट झिक्ने बेलामा।
चलेको थियो अघि नै।
भेना ल उम्की बाहिर निस्किने प्रयास गर्नु ल।
भिडियो बनाउन, भिडियो बनाउनु।
हल्लिँदै हल्लिँदै गोर्दा यो हातको फाल्नु त, पेट मात्रै हल्लिँदो रहेछ यो हातको,
कहाँ कहाँ
हुन क्या यो हातको फाल्नु त, हो हातको मिल्दो यो हात चाहिँ हल्लिँदो रहेछ।
ल अब ट्राई गर्नु। ए त्यसरी हाँस्य नतान्नु न
मजाले हात त हल्लाउनै मिल्दो रहेछ, त्यति रहेछ पुर्याए पनि यार। यो तलबाट के किरा आउँदो रहेछ यार साला, यो जमिन मुनि मुनि टोक्न
बाल। अँ
त्यही भएर त खाँदैन मान्छे मनको गाडेपछि।
आउने यार।
हुन्छ यस्तो गर्नु त
यस्तो बोप्रा बोप्रा उठ्यो,
कानभित्र गएको।
होइन होइन।
केही हुन्न अहिले सब जान्छ अहिले पानीमा छिन्छ।
माथि चलेर माथि।
ल अब हामीले अब एउटा सङ्ख्यामा दुईवटा, तर एउटा जेस अलि ठुलो जस्तो एउटा मारेछौँ। अब पाँचजना छौँ हामीले, पछाडि देख्न सक्नुहुन्छ। अब केही नभएको पनि हामीले पाँचवटा त मार्नै पऱ्यो गाइज, सानो भए पनि के। सो अब हामी चाहिँ यो ठाउँमा माछा लागेन भने फेरि यहाँ सिफ्ट हुन्छ अन्त ठाउँ। बाइक चाहिँ ऊ त्यहाँ माथि राखेको छौँ। यस्तै रमाइलो पनि भइरहेछ, यसो बचपनपनाको याद दिलाइरहेछ। त होइन भुँडीले पनि नमिल्न सक्छ भने यार।
ल ल ल
होइन मिल्छ, पहिला उभिन मात्रै दिनु न पहिला।
ल उभिनु न, उभिनु त्यो त।
हेर्नु अब त्यो अनि हजुरको भुँडी चाहिँ माथि उभिँदा लत्ती तल लत्ती माथि आउँछ।
दाजु खाइदिँदा त हुन्थ्यो, दाजु नखाएर पनि हुन्थ्यो।
ल आशिष त पनि गर ल।
म त सक्नु त यहाँ।
हेर्नु भुँडी भुँडी लस्क्यो तल।
आधा ज्यानको भागभरि त भुँडीमै होला भेनाको।
धेरै भात नखाने पनि रहेछ क्या,
उहाँ त पौडी नै खेल्नु न त, के भएको त फेरि?
सक्नुहुन्न न त रेस्लिङ खेल्छ तपाईँ यस्तै कानमा हाल्छु आउनु नानी, यस्तै फाल्छु कि सुई फाल्छु कि हो भने आउनु न, बग्यो भने म क्या।
अँ हो गुड।
म पनि खेल्छु त्यो खेल्न आउँछ नि।
ल फेरि ट्राई गर्दै हुनुहुन्छ हाम्रो भेनाले।
एउटा हात कमजोरै रहेछ यार, देब्रे हात कमजोर रहेछ क्या।
हजुरको त्यो भुँडी एकातिर वेट बने
होइन होइन
एउटा उता सरालतिर नजानु है च्यातियो नि त।
हेर्नु हेर्नु
सक्दो रहेछ त यार, के भएछ त यार,
खुट्टा लिएर हातले फाल्ने त पछाडि फाल्ने।
कस्तो कुरा यस्तो हो क्या मलाई।
त्यो कुखुराले माटो खोर्सिया जस्तो।
किन सकेन भने क्या? अड्डिन त सक्नु पर्छ तर हिँड्न त सकेन भने ठिक छ अहिले। अड्डिन त स्योर हो क्या,
तपाईँको डेमो गरेको
होइन डिसब्यालेन्स भएर हो।
त्यही त मैले भात कमाउनु भनेको त डिसब्यालेन्स भयो।
अब सकेन भने त ल अब पर्दैन यार हो
लोड एकातिर पर्छ क्या दाइ।
के उभ्याइदिनु पर्छ?
भन्दै हिँड्नै मिल्दैन क्या।
हिँड्नु न, हिँड्नु हिँड्नु।
आमा सकिँदो रहेछ यार।
भुँडीभरि तलतिर झरिहाल्छ।
अनि सास पनि गाह्रो भएर दाइलाई अनि
ल आशिष भाइ, आशिष भाइ ट्राई गर।
कहाँ सक्ने
म सकेन दाइ यार।
ल ट्राई गर, ट्राई गर्न, ट्राई गरेर के बिग्रिन्छ र?
म मेरो हल्का ब्यालेन्स ब्यालेन्स पुग्नु दाइ यार।
कति छिटो हिँडेको अझै पहिला उभिने होइन र। ल
म सकेन म यार।
नाइ भेना भेना तपाईँको बाख्रा हरायो भने यहीँ आयो क्या यार?
हाम्रो बाख्रा
होइन होइन होइन, गन्ना त गन्ना छैन कि नै, गन्ना छैन कि भर्खरै हिजो कि आज?
बोलिँदै बोलिँदैन नि यो।
अँ क्या।
सुक्नु त, सुक्नु त, सुक्नु न, सुक्नु सुक्नु त, गर्न कि नै? सुक्नु त, मुख सुक्नु न, मुख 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 सुक्नु न, मुख भने
पानीमा मुख पनि गर्न आइन्छ कसम गर्न आएर गङ्गेटालाई खान्थेँ यार। कस्तो कुरा गङ्गेटालाई खाइरहेको छु त।
आशा हिँड्दै हिँड्नु हिँड्न।
दाइ सकेन क्या, म हिँड्छु उहाँ हिँड्नु।
नै
ल तपाईँ पनि ल एकचोटि ट्राई गर्नु न, यस्तो के भेना जस्तै।
के
गोर्दै त लास्ट खतरा हिँडिन्छ।
हँस्नु पऱ्यो बहुत।
माथि भेरी पुग्नु
आन आज आन एकचोटि गर्नु यार, कस्तो ट्राई गरेर के हुन्छ र के यहाँ?
म दाइ सकेन उहाँ गर्नु पर्यो
ल ल फेरि है, ल
यो
दाइ, गर्नु त।
ल फेरि फेरि, ल ल ल, हट हट
हात कस्तो भयो कि अर्कै भयो क्या।
यास
हट हट हट,
ए म यस्तै बिमा हानिदिन्छु यस्तै होइन, पहिला बहुत हान्थेँ, तिन चार तारिक हान्थेँ, अहिले त एक त सक्छु होला।
अँ ल ल ल ल ल ल
आइयो
भएन भएन, फेरि वान्स मोर।
पहिला हामीले यस्तो हान्थ्यौँ नि, यस्तो
उ गरौँ, यो खेलो मेलो होइन।
यस्तै हान्थ्यौँ त। आज सकिएको छैन केही गरौँ यहाँ।
ज्यानै कस्तो भयो तपाईँको त अनि?
भत्ता होइन क्या, हेर्नु भत्ता भएर त्यस्तो नसक्नु पर्ने त, त्यो नसक्नु पर्ने त।
अलिक फरक पर्छ भने गर त गर।
तपाईँको त्यो भुँडीमा हेर्नु त बल्ल गइरहेछ।
अब स्टिल बडी भनेको भाइको के अरे
म सक्ने क्या दाइ, म खासै मैले यस्तो गरेन,
गर्न त कसले गरे र, सिक्ने पो भने त तँलाई। ल गर त गर।
त्यो माथिमा उभिँदै हिँडिदिन्छु म।
ल ल हो पहिला उभियो अनि हिँड्न पछि।
शरीर पातलो पनि के हो नि त यार, उभिनै सकिन्न,
ल
त्यो खुट्टा साढे होला कि खुट्टाले हिँड्यो भन्दा नि हात हो तल हात।
हात हो कि यिनीहरूले खुट्टा होइन यिनीहरूले
पहिला उभिने होइन, अब चाहिँ पछि हिँड्ने हो कि
हिँड्नु सकिनँ कि दाइ यार, यस्तो यस्तो एकचोटि
कनेको यार यो बिहा होइन हामी जस्तो नगर्न।
दाइ यार
ल उभिएर झ पहिला जुर्को उभिने प्रयास गर।
गोर्दै यो तल छुन्छ क्या होइन, छुन साथ लगो अरे एलओसीमा हामी भर्खरै हामीले पुरा सिमाना पार गर्दैछौँ। गोर्दै हेर्नु है
हुन्छ नि।
छैन
छोयो टच भयो।
नै, छैन भने अहिले
यो हो क्या गरी क्या।
सक्दैनस्।
नाइ दाइ कहाँ सक्नु।
ल यहाँले मलाई बना। ल
ल यार कुलेर ल
कहाँ लाग्ने हो? आज साँझमा जाने भयो। ल अहिले चाहिँ माछा त मारै हुन्छ कि, टेन्सन नमान्नु न। म पनि आजकल बिर्सेछु क्या।
म त यस्तो यहाँ स्कुल बामखोला स्कुलमा पनि म हिँड्नमा यस्तोमा सबभन्दा अगाडि थिएँ, भुसा स्कुलमा पनि। खुट्टा पछाडि गयो भने त सकिन्छ नि।
उनीहरूले माछा मारिसक्यो।
दादा तपाईँले अब हेर्नु भेटाउँछु फेरि।
हो यहाँ हान्नु त, उहाँबाट हान्नु,
म खतरा हान्दै पहिलेदेखि।
पर जानु होला सरल व्यक्तिलाई।
नै जानु दे. सेटिया भुँडी ठुलो भइसक्यो।
मोटो मोटो मान्छे भएर मात्रै हात भएको, नत्र हात कस्तो हुन्छ र।
भाँचिने हात कहाँ भाँचिने कस्तो कुरा
यहाँ कुर्सी
अब तपाईँले अझ मैले आधै गर्नु भएको छ, यता म कति अघि हान्छु। तपाईँले अघि गोरुदारी नदेखाए जस्तो लाग्यो कि
भयो भने पनि निधारमा चोट लाग्यो।
निदान होइन कि टाउको कुनै ठुलो भएर टाउको ठुलो हानेरै थियो त खोज्दै
दाइलाई बहुत दाइ बहुत पीडित हुनुहुन्छ, कहिले भुँडी ठुलो कहिले टाउको ठुलो होइन।
टाउको ठुलो भएर घ्याच्छ त छोइहाल्दो यस्तो ल्याएको यस्तो ल्याएको।
कमान्डो Commando commando.
म त बहुत प्र्याक्टिस गर्छु भयो क्या।
पनि त आजकल त धेरै कम भएको त यार।
कस्तो मजाले हान्नुहुन्छ उल्टो अनि।
यस्तो त म पहिलेदेखि सिकेको थिएँ, यस्तो जान्न क्या। सुरुको त म पुरा भ्याकुताले हान्छ नि, पुली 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 पुलमा 1900बाट 1500।
ल यो लोदर ठाउँ हामी छोड्दैछौँ। भेनाको बाख्रालाई पनि हामीले अब अलविदा गर्दैछौँ। अब यो यहीँ हुन्छ, यसलाई धकलिदिनु भए हुन्थ्यो त, ठिकै छ।
धवल दिने क्या यार।
हुन त केहीले खाला, यो पानी किन दूषित बनाउने, स्यालहरूले थाहा भए पनि खाइहाल्छ। आज लोदर लाग्यो गाइस। आशिष भाइ त्यस्तै जाङ्गेसँग जाने।
म त केही लागेन। के हाल्नु?
1 hour later.
ल फाइनली हामी चाहिँ आइपुग्यौँ है गाइस। अब हामी त्यही मान्छे अहिलेसम्म घटाएको छैन। यहाँ चाहिँ अलिकति कराउट छ है तलभन्दा, म अलिकति जुम गर्छु।
म त एउटा बर्लान जस्तो पो
अब यहाँ देखिएको छैन होला, ऊ त्यहाँ पारी पौडी खेलिरहेछन् जनताहरू, ऊ यहाँ माथितिरपट्टि पनि छन्।
लाइफ भने यस्तो हो कि त्यहाँ नेट टाङ्गिरहेको छ नि त।
बसेको
यो चाहिँ साल्टागुरी भन्ने ठाउँ है गाइज। अघि चाहिँ चिउरी बगर हो, अब चाहिँ साल्टागुरी।
होला थाहा।
ल फाइनली गाइज लगभग यो फाइनली कति भने है, जे होस् भन्न खोजेको पारिपट्टि गयो, ऊ त्यहाँ पारिपट्टि गएर हाने दुइटा मारे। अब एउटा हामीसँग स्टक छँदैछ, अब दुईवटा अहिले भर्खर झिकेको छु। अब क्यामराम्यान चाहिँ पारी भएको भएर चाहिँ म आफै अब देखाउन गइरहेको छु।
मामा
ए अब यो कठै नबन्नु होला गाइज, अब सिजन हेरेर हुन्छ। एउटा अर्को देखाउ भन्छ, ए दुइटा, ए यस्तो छ गाइज हाम्रो माछा मार्ने स्टाइल।
ए खसीको
के गर्ने होला, आजै आएको आजै यस्तो गरेर भन्छ, देखाउ त।
हुन्छ।
यस्तो देखाउ। ए यो चाहिँ गर्दीको बच्चा हो, तपाईँले देख्न सक्नुहुन्छ। अर्को चाहिँ सहरको पाठा पारी
बन्द भएको त।
भन्देऊ अहिले आफै हुन्छ। पारी पनि मारेपछि एउटा लोरी एउटा गर्दी भन्ने माछा। ल अब यसलाई चाहिँ पानीमा राख्छु म।
केही ऊ खुलेकै छैन।
टक्कै यसलाई यसरी राखेर राख्नु पऱ्यो। अब माछा जीवित त हुन्न यस्तै तरिकाले, तर आज लाग्छ कि नै भनेर पहिलो दिन हो गाइस। अब पारी वारी गर्दा गर्दा म त हैरान भइसकेँ। हेत्तेरी यार, कहाँ सजिलो छ र माछा मासु खान पनि।
यस्तो फर्काउनु।
अ दाइ हजुरले अब यत्रो माछा मार्नु खै देखाउनु त माछा।
खै क्यामेरामा। ल फाइनली गाइस हेर्नु त, आम्मामामामा यार, यो गाउँले यी यसको साइज चाहिँ यत्रो हो, यी यत्रो पऱ्यो यार।
हामीले
हेर त कस्तो हिसाबले आयो होला क्या, म त घ्वाच्की घ्वाच हानेको, केले हाने त यार यसरी भने।
ठुलो रहेछ यार,
हेर्नु त कत्रो यी केही छैन कि, यता सुन्नु न केही भएको छैन क्या।
हल्का मात्रै रहेछ कि रहेछ यार, टुँडा मात्रै परेको रहेछ।
जालले यो माछा यो लाड माछा त्यही भएर अन्धो हुन्छ भन्छन् नि, यो माथितिर माथितिर जाने हो कि यो तलतिर फर्किन्न, यो केही त भएको छैन त। अब
के यहाँ टुँडा मात्रै परेको रहेछ, हल्का ठुलो रहेछ यार।
वा
ए त्यसको बच्चा हो यो फेरि।
यहाँनिर परेको रहेछ, यहाँनिर मात्रै,
ए आमा छोरासँगै खेल्न लागेको थियो नि, त्यही भएर।
हेर त जाल च्यातिएर अझै यस्तो भएको छ यार। छ्या
हेर्नु यसमा पनि ढुङ्गा कसरी पस्यो होला कि, मैले यहाँ हानेको थिएँ फर्स्टै पस्यो हेर्नु, त्यही भएर निकाल्दै आएको कि अहिले अचम्मै गएकै मैले।
यहाँनिर मात्रै परेको रहेछ यार,
सरले देखाइदेऊ न हाम्रो राजाहरूलाई पनि, माछा हेर्न आएका दर्शकहरूलाई।
ठुलै रहेछ।
ल ल
कुन माछा हो यो?
गर्ने
कल त्यही हुन्छ
गर्छु भने यो
गर्दी गर्दी ल ल समात्नु
भान्जा, ए भान्जा ऊ त पकेट लगेर पानी चढाइदिनु है।
ठुलो परेछ यार,
है भान्जा सक्दैन
बाँड सक्दैनन् कि यिनले,
बड्डा त्यो अनि हरेस खाइसक्यो आनन्द बड्डा।
होइन जर्किनको बोतल, जर्किनको बोतल लग्दैन
सक्दैन यार, भोलि विश्वविद्यालय बन्द हुन्छ कि फेरि यार मामाहरू मान्छे।
होइन, जर्किन लग्दैन, बोतल लग्दैन हुन्छ।
ठुलै रहेछ यार।
यहाँ मान्छे माछा हैट यार
ल यता देखान कस्तो माछाले मिम्स भन्थ्यो अहिले यार।
ल
ल फेरि समात, के गर्दैन कि समात न, समात न, एकछिन समात त।
माछा मर्दैन। भिडियो गराउँछ टोक चाहिँ
हो त राम्रोसित समात। गाइज ए यत्रो माछा मर्ने, अब यत्रो मर्यो।
एउटा मात्र
त्यही त
पहिला तर्सिया थिएँ।
आधा केजीको छ क्या यार।
कति मजाले तर्सेको थियो झन्, कस्तो दामी हाइलाइट हुन्थ्यो यार।
म उता आएँ माछा सामान
ठुलै रहेछ यार।
कसरी मरेको त यो खासमा?
टुँडामा हल्का टुँडा मात्रै परेको रहेछ यसको, यो मात्रै
ल
यो धेरै मार्नु रहेछ त, अरू पनि रहेछ त माछा त।
परेको।
पाँचवटा मात्रै हो, भर्खर भर्खर आएको इटबाट।
सबलाई जित्यो गाइज यसले, सबलाई जित्यो, 4 5 6वटालाई जित्यो।
आधा केजी जतिको छ कि होइन?
6
यो मतलब यो कसरी हालेर मर्छ क्या यो?
एउटा यहाँ परेछ, एउटा टुँडामा परेछ।
वारिपारी हो?
हाम्रो त उमेर केही नभएको यार, छ्या।
ओए
तिमी तर्स्या?
ओके, त्यो मतलब हल्का डराएर क्या।
ए त्यही त नि, केही गर्दैन अरे।
यसलाई
ल गाइज आज इज्जत धान्यो है, इज्जत धान्यो। बिहान आएको यार, ऊ तल खेलेर नलागेर फेरि यहाँ आएको।
त्यहाँ तल लाग्यो।
अरू मर्दैन नि त यत्रो।
सरालै होइन कि यत्रो मार्ने सराल, ऊ यत्रो यो सानो मार्ने सराल हो।
यो होइन क्या ठुलो मार्ने, साना मार्ने हो।
अनि यो त कताबाट आयो कि भन्ने त्यही त हो नि त।
ठुलो टुँडामा परेछ ट्याप्प।
ए पानी लास्टै तातिसक्यो।
लास्टै पानी त, ओइ पानी तातेछ कि राई।
दाइ फेरि उता जाल नि नमरेको।
सबले खाइ खिन्टी खाइसक्यो नि।
ठुलै परेछ यार।
खाइदियो धन्य बिचरा कस्तो डरायो यार।
यो जालमा नपर्ने माछा पऱ्यो कि।
अँ जालमै नहुने साइज हो कि यो।
यत्रो यत्रो पऱ्यो नि दामी
आमा ताइदियो नि, म आफै सकिन् क्या। ल अब यति
आजलाई तरकारी भइगयो।
एउटा दुइटा अरू सानो सानो थप्न पाए त हुन्थ्यो भनेको। ए सर यार माछा बिग्रिन्छ कि
मैले त अब घरतिर जाने भन्दा थियो।
बिग्रिन सक्छ तर दाइ
ए उमा नहाल्नु कि रबरको उमा माछा।
त्यही त कि एउटा सानो कट्टा ल्याउनु पर्छ, ल्याइएन क्या।
कट्टा हाले नि हुन्छ, नत्र यस्तो पानीको साइडमा राख्दा नि हुन्छ।
आउँछ आउँछ आउँछ।
होइन तातो छ कि यो पानी।
ठुलै परेछ यार।
ऊ ओ केटा, ए त्यो सराल हेर त, ए धाक छ कि एक्स्ट्रा धाक?
कान्दारी लाग्यो यो मान्छे।
ए भान्जा तिमीलाई माछा उठ्न त आउँछ होइन? अँ हो, त्यो सिलमा हुन्थ्यो त, सिलमा हुन्थ्यो त।
लु क्यामेरा जाऊ।
ल गाइज अब हामी चाहिँ घरतिर चल्दिएको, हुन त टाइम त छ 5 बजे होला। अब नसकिने भयो, बिहान ननस्टप पानी खेलेको खेलै। ए
जिन्दगीको माछा धौधौकी भयो, छि नबस्ने।
कत्रो पर्छ।
माछा खाने मान्छेहरू अब यतिले अब कतिजनालाई पुग्ने, तर जे होस् अब दिनभरि मार्दा मार्दा सकिएन, अब 1 किलो पनि भएन। जे होस् रमाइलो रमाइलो भयो भनौँ न होइन। आज तपाईँहरूलाई पनि केही मेरो यसो माछा माराइ तरिका प्लस अब यो छुट्टै एउटा नयाँ मैले देखाउन पाएँ जस्तो लाग्यो मलाई। अनि यस्तै अब यदि बोरिङ रहेछ भने पनि भिडियो अब राम्रै मानेर हेरिदिनु भयो होला पक्कै पनि। अब 100-200 भ्युज गए पनि नो प्रब्लम, तर जोडिराख्नु पऱ्यो गाइस, सपोर्ट भइराख्नु पऱ्यो। यही हो, च्यानलमा कोही यदि नयाँ जोडिनु भएको छ भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। माया छँदैछ गाइज। अब आजलाई छुट्यौँ, अब साँझ परिसकेको छ, फेरि जङ्गलको बाटो हुन्छ, गाह्रो छ गाइज आजभोलि। अलिकति भ्लग नआउनुको कारण पनि म केही दिनमा भनौँला। जे होस् माया छ है गाइज। अब आजलाई छुट्यौँ, अर्को भिडियो भेटौँला। Thanks for watching.